नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। बिहानको अहिले 10 बज्यो है। म फर्स्ट ट्रिपको खोजीमा छु। ट्रिप त आइरहेछ, एक्सेप्ट भइरहेको छैन, के गर्ने यस्तै हो कहिलेकाहीँ है। केही छैन, बेलासम्म पैसा कमाएको छु। हिजो 8585 जस्तो पैसा कमाएको थियो। आज पनि यसो कमाउला अनि के छ र, आत्तिनु हुँदैन, बिस्तारै हुन्छ। ल भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै छ के गर्नु हजुर, दुःख गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, गाह्रो छ, त्यति सजिलो चाहिँ छैन। ल अहिलेको लागि यति नै है त। ल टिप लाग्यो है साथीहरू, राम्रो। ल खालि 400 र 200 टिप त्यस्ता जाबटी कसले गर्छ भने छानी छानी 750को टिप उठाएछ एउटा है। अब 750 टिप लिएर जाँदैछु है त। फर्स्ट राइड राम्रै लाग्यो। यहाँ आइलिङ्गमतिरबाट हो। ल हेर्दै गर्नु होला है, कता त पुगिन्छ। बर्खा लागेको छ हेर्नुहोस्, आजभोलि पानी परे पऱ्यो, टिप पनि लाग्यो, दाम पनि छाप्या छापै छ क्या केटा हो। पैसा कमाइरहेको छ, कमाउनु पर्छ, मौका चौका हान्नुपर्छ यार, हेत्तेरिका। ल है त, हिँडेको म लिनलाई प्यासेन्जर लिएर आउनु फर्किनु पऱ्यो यार, 2 किलोमिटर जानुपर्छ, के गर्नु त, गाह्रो छ नि। आइपुग्यो है, आइपुग्यो। ल सुकेधारातिर आइपुग्यो टिप लिएर, फर्स्ट राइड लिएर। बेगो लगन रहेछ, मारामार रहेछ है, टिप पनि मारामार आइरहेछ। आज पनि पैसा छाप्नुपर्छ। ल एकछिन यता बसौँ है, अब कता राइड उठ्छ, कता एक्सेप्ट हुन्छ अब हेरौँ, दाम त छाप्नु पऱ्यो। यो बाइक पसल नि भाइरल है, यो बाइक हुट पनि भाइरल छ है। यसो सेकेन्ड ह्यान्ड बाइकहरू चाहियो भने यहाँ आउनु होला है त। ल सुकेधारा बाइक हुट युनिभर्सल क्याफेसँगै 1.5 किलोमिटर टाढाबाट मेडिसिटी हस्पिटलको टिप लगायो, 700को राम्रो टिप लगायो। ल कम्फर्टमा 700को टिप लगायो, ठुल्ठुलो टिप गर्ने आज मेसेज गरेँ, ओके भनिरहेको छ है, हामी कमिङ भनेको। ल है त साथीहरू, म प्यासेन्जर लिन जाँदैछु, लिएर उता मेडिसिटी हस्पिटल नक्खु ललितपुर जाँदैछु है। अहिले ठ्याक्कै सुकेधारा ट्राफिक बिटमा छु। दिउँसो दिउँसो के जाम यस्तो यो धुम्बारातिर हेर्नु न, हेत्तेरी मान्छे लिन जाँदैछु है। जाम भने जाम यार, के गर्ने भने त बेगो लगाउनु छ यार, सब बेगो चटाएर हिँडेको छ, पार्टी पनि हिँडेको छ, के गर्ने, जानै पऱ्यो, निम्तो मान्नै पऱ्यो, साथीभाइ इष्टमित्र है, के गर्ने। ल यहाँ त्यहाँबाट राइट छिर्नु पऱ्यो अब यार। मेडिसिटी हस्पिटल पनि आइपुग्यो, अब अर्को राइड खोज्नु पऱ्यो है। खतरा हस्पिटल हो नि यो। बाहिर निक्लिनु पऱ्यो अब, बाहिर निक्लिएर अर्को राइड खोज्नु पऱ्यो, भित्र बस्नै दिँदैन, अब के गर्नु, गाह्रो छ। मेडिसिटीतिर आएर बसिरहेको थिएँ माथि पार्किङतिर, यो साइडमा टिप लाग्यो यहाँ मेडिसिटी हस्पिटलबाट बानेश्वरतिर अब लागेको है। बानेश्वर ओहो कस्तो घाम चर्क्यो बाबा आज, हट तेरिका डेन्जर घाम चर्क्यो, पानी लोधो पर्न खोज्यो होला, दह्रो घाम चर्केछ दह्रो यार। ओहो बेलुका खतरा पानी पर्ला जस्तो यस्तो पाराले यार। ल यही हो मेडिसिटी हस्पिटल, यहाँ जानु पऱ्यो, फेरि लिएर आउनु पऱ्यो। यहीँ लिएर आएको, यहीँबाट फेरि अर्को लाग्यो। म हस्पिटल छिरेँ, प्यासेन्जरहरू फेरि माथि मेन रोडमा गएछ, के गर्नु र, फेरि माथि जानु पऱ्यो, फेरि एक राउन्ड हान्नु पऱ्यो, माथि मेन रोड छ अरे, अनि बानेश्वर लाग्नु पऱ्यो साथी हो, के गर्नु। यसको पार्किङ चाहिँ यतातिर छ खासमा, यो लेफ्ट साइडमा पार्किङ यतातिर। ओके पैसा तिर्नुपर्छ, सिधै बस्नु पाइँदैन, अनि के गर्नु, गाह्रो छ नि हामीलाई। बानेश्वर भित्रतिर छु, अर्को टिप लागेको छ, लिन जाँदैछु। छोटो बाटो हुँदा पनि खालि लामो लामो बाटो देखाउँछ यार। प्यासेन्जर पनि त्यस्तै छिटो आइज छिटो आइज भन्छ, बाटो त्यस्तै छ, टाढा छ, 2 किलोमिटर लिन जानुपर्छ अनि भन्ने बित्तिकै हुन्छ र भनेको यार होइन। अहिले म मनोमाइजूतिर आइपुगेको थिएँ टिप लिएर, अनि यतैबाट राम्रो फेरि खतरा टिप लाग्यो 750को है, ललितपुरतिर। मेरै भागमा लेखेर जा उठ्यो अब टिप, के गर्ने, यता टिप लिएर आएको मनोमाइजू, यतैबाट लागिहाल्यो यहीँबाट। फेरि अरूभन्दा नेटवर्क नचलेर दिमाग खराब भने यस्तो रिस उठ्ने होइन र भने, नाम चाहिँ फोजी, काम चाहिँ वान जीको नि काम गर्दैन यार। थट त्यो नेपालको हालत देख्दा नि दिमाग खराब हुन्छ नेट नचलेर, के गर्नु। ल है साथी, यहीँ अगाडि हो, लिएर जानु पर्यो ललितपुर। ल है अहिले चाहिँ म लुबु साइडतिर छु है। अब के गर्नु यार, बर्बाद भयो आज, ठुल्ठुलो टिप गरेको झन् के के भयो के के भयो यार, हत्तरिका पैसा कमाउनु सकेन। फेरि अर्को टिप लगाइसक्यो, लिन जाँदैछु। थेचोतिरबाट फर्किँदैछु है, खालि टिप त आएको थियो, यसो भएन, ठुल्ठुलो टिप नै आएको थियो, के गर्नु, कति बस्नु भनेर खालि खालि फर्किँदैछु। तल गएर बस्नु पऱ्यो अब, अनि अर्को राइड उठाउनु पर्ला। पानी परे परे बल्ल अलिकति रह्यो पानी, ननस्टप पानी पऱ्यो जताततै। आज बेलुकाको 7 बज्ला, 6:45 बजी बल्ल बल्ल एउटा टिप लाग्यो, राम्रो टिप लाग्यो, लाग्नु चाहिँ राम्रो टिप लाग्यो। तर किर्तिपुर यो माथि सुनकोठी छेउबाट जम्मै 600 मिटर रहेछ, 600 मिटरबाट लाग्यो टिप उता किर्तिपुर है, 9 किलोमिटर रहेछ। जाँदैछु किर्तिपुरतिर। झन् एक्सिडेन्ट भयो यहाँ, कस्तो साला कस्तो रन्केर आएको थियो यार। तट। अहिले बेलुका 7:30 भएछ, 37% चार्ज छ है। म अहिले किर्तिपुरतिर छु।
अनि हिँडेँ घरतिर, ठिक ठिकै पैसा कमाएँ अनि हिँडेको है। अनि तपाईँहरूलाई मैले एउटा कुरा भनौँ कि भने हिजो मैले त्यो टिकटकतिर यो हिजोको भ्लगको अन्तिममा हालेको थिएँ नि भिडियो, त्यो खल्ती एपको क्युआर कोड, दुईवटा पिन, चाबी राख्ने एउटा ऊ है। तपाईँहरूलाई चाहिँ कल आएको आएन, त्यो सामान पाउनुभयो कि भएन, कसले पाउनुभयो कमेन्ट गर्नु होला। मलाई म्यासेज पनि आइरहेको सरहरू, मलाई म्यासेज आयो भन्नुभएको थियो। हुन त सबैले दिन्छ होला त्यो, कहिले अलिक फरक पनि दिन्छ कि त्यो त मलाई थाहा भएन, प्रायः सबैले दिन्छ होला त्यो है त। त्यसको अफिस चाहिँ यहाँ उमा छ, ताल्चीखेल लगनखेलमा क्या, लगनखेलबाट गएर भित्र पनि ताल्चीखेल भन्ने ठाउँमा छ। त्यहाँ आफै गएर लिँदा नि हुन्छ, नत्र भने अब आफ्नो एड्रेसमा पठाइदिने भने नि हुन्छ कि म यो ठाउँमा बस्छु, यो लोकेसनमा पठाइदिनु भनेर भन्नुभयो भने तपाईँहरू लोकेसन पनि पठाइदिन्छ, त्यो टेन्सन छैन। मलाई त हिजो कल आएको छ, त्यतातिर बाटो पारेर म गएको थिइनँ। ल ल है, अब घर लाग्दैछु। यस्तै हो, के गर्नु साथी हो, पानी परे परे टिप लगाइरहेको थिएँ म त हिँड्दै झ्याउला। धेरैजना साथीहरूले भ्लग हेर्नुहुन्छ क्या अरे, अनि ट्याक्सी किन्नु पऱ्यो भनेको अब के गर्दा ठिक होला, ट्याक्सी किन्ने सोच गरेको के गर्दा ठिक होला हजुर भन्नु पऱ्यो भन्नुभएको छ। अब के भन्ने मैले, अब मैले किन भनेर किनि नकिन भनेर नकिन गरेर नि त भएन। अब सरकारले नयाँ दर्ता बन्द गरे, पुरानोमा त दर्ता भइरहेछ बाँकीहरू, नयाँ दर्ता सबै बन्द। त्यही माथि अहिले मैले अस्ति नै भिडियोमा भनेपछि अब सरकारले चाहिँ झन्डै 6000वटा जति चाहिँ ट्याक्सी नम्बर खोल्ने भनेर चाहिँ भित्री भित्री हल्ला भइरहेछ। त्यो अब नम्बर अब 6000 मात्र के 2000 मात्र नम्बर खोले पनि ट्याक्सी नम्बर सस्तो हुन्छ पक्कै पनि, पहिले पनि त्यही भयो होइन। ट्याक्सी नम्बर खोलेन भने त 13-14 लाख पर्छ। मलाई कमेन्ट पनि गरेर मलाई ट्याक्सी नम्बर मिलाइदिनु कति पर्छ भनेर भन्नुभएको सरहरूले, 13-14 लाख भनिरहेछ, सबले 14 लाख 13 लाखमा किने भन्छन्। नम्बर मात्रै किनेर के गर्नु क्या साथीहरू, अहिले त्यो ट्याक्सी नम्बर किनेर काम छैन क्या, दर्तै बन्द छ। अनि तपाईँको भोलि तपाईँले 13-14 लाखमा किन्नु होला अरे, दर्ता भएको छैन, अनि पछि अनि एकैचोटि अनि अरू ट्याक्सी नम्बर खुल्यो भने सस्तो भयो भने बर्बाद, तपाईँलाई त घाटा लाग्छ। त्यही भएर अहिले नकिन्नु भन्छु कि म। नयाँ मान्छेलाई अलिक गाह्रो हुन्छ क्या साथी हो, गाह्रो हुन्छ। अरूले कमा देखेर मात्र हुँदैन, अब नयाँ मान्छेले सुरुमा आउँदा गाह्रै हुन्छ, बाटोघाटो चिन्दैन, सिस्टम जान्दैन है, गाडीमा चलाउनु जानेर भएन नि, काम गर्ने तरिका कहाँसम्म कहाँ कति भाडा देखाउँदा ठिक हुन्छ, जाँदा ठिक हुन्छ भन्ने पनि थाहा हुनु पऱ्यो। टिप आयो अरे हावातालमा चाहिँ टिप उठाएर भयो त, तपाईँलाई सस्तो टिपमा चाहिँ जस्तो 400 टिप तपाईँ 10-15 किलोमिटर जानु पऱ्यो, तपाईँ त सिधै डुब्यो त। 400 टिप बढी गए 7 किलोमिटरसम्म जाने हो, त्योभन्दा जानु हुँदैन, त्यही पनि अझ धेरै हो। विचार गर्नुपर्ने हुन्छ कि धेरै कुराहरू। टिप आयो भने ट्याप्प उठाउनु थाल्यो भने त्यस्तो ठुल्ठुलो टिप के अरे लामो दूरीमा छोटो छोटो टिप थोरै पैसा भएको टिप पऱ्यो भने त बर्बाद हुन्छ क्या। एकदम सबै कुरो जान्नुपर्छ। हुन त अब सबैले परेपछि थाहा हुनु, बिस्तारै भोगिन्छ, त्यही हो, आत्तिनु हुँदैन, बिस्तारै गर्नुपर्छ। धेरैजना साथीहरूले अब ट्याक्सी पनि मिलाइदिनु भन्नुहुन्छ। अब ट्याक्सी मिलाउने काम चाहिँ मैले बन्द गरेपछि है, अब धेरै अब कोही कोही त मेसेज आइरहेको हुन्छ साउजीहरूको, ड्राइभर खोज्यो भनेर, अब ड्राइभर खोज्दै हुन्छु, अलिक विश्वासघात गरेर के के गरिदिएर काम बिगारेर हिँड्ने सबैले, त्यही भएर मैले ड्राइभर खोज्दैन अहिले, कसैले मिलाइदिँदैन, मैले छोडिसकेँ। कति सरहरूले चाहिँ अब क्यासमा 20 लाख 25 लाख लगानी गरेर ट्याक्सी किन्दा कस्तो होला भन्नुभएको छ। जति धेरै लगानी गर्नुभयो त्यति धेरै आफ्नोलाई किस्ता सस्तो, ब्याज सस्तो पऱ्यो, एकदम राम्रो हो। तर धेरैजना साथीहरू अलिक बिग्रिने क्या, धेरै पैसा लगानीमा हाल्ने, विदेश गएर झ्याम्मा पैसा कमाउने, आउने, ट्याक्सी किन्ने झ्याम्मा लाएर 50% डाउन पेमेन्ट हाल्ने, अनि घरबाट निक्लिने, बाटामा पोट खेल्ने, ट्याक्सी लिएर पोखरा घुम्न जाने, चितवन घुम्न, हुन त घुम्नु त पर्छ कहिले महिनामा एक दिन, 6 महिना 2-4 महिना घुम्न केही फरक परेन। केटाहरू त रिल्याक्स, गाडी किन्ने बित्तिकै घुम्न जाने, यत्रो पैसा कमाउनु, त्यसो गरेर चाहिँ हुँदैन है। अनि बाटो बाटोमा पोट खेलेर बस्ने, गेम खेलेर बस्ने, त्यसो गरेर देख्छु म धेरैले, त्यसरी त कामै छैन। घुम्न जानुपर्छ, खानुपर्छ, रमाइलो गर्नुपर्छ, तर समटाइम क्या कहिलेकाहीँ मात्रै त्यसो गर्नुपर्छ कि। अर्काको जागिर खानुभन्दा ट्याक्सी धेरै राम्रो हो। ट्याक्सी किन्नुभयो भने 1 लाख कमाउन, 1.5 लाख कमाउन, 50,000 कमाउनलाई विदेश जानु पर्दैन, त्यही हो है। बिन्दासले कमाइन्छ है आफ्नै देशमा आफ्नै उमा। अर्काकै ट्याक्सी चलाएर पनि 40-50 हजार मजाले कमाइन्छ कि, खाडी जानु पर्दैन। 30देखि 50 हजार कमाउनलाई खाडी जानु पर्दैन। हामीले यहाँ 40-50 हजार, 60-70 हजार, 1 लाखसम्म पनि कमाइरहेको छ। त्यो कहिले थोरै कहिले धेरै भन्ने भइहाल्छ होइन। 50,000 घट्दैन क्या, मजाले काम गर्नु भने 50,000 कहीँ पनि जाँदैन अर्को गाडी चलाए पनि, त्यही हो। ल है त साथी हो, म अहिले सतुङ्गल पुग्यो, आज बेलामा घर गइरहेको छु। अब यस्तै हो, पैसा कमायो अलिअलि ठिक ठिक, अनि हिँडेँ। धेरै चाहिँ कमाएन, हिजो जति चाहिँ कमाइएन।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। आजभोलि खै भ्युज पनि गइरहेको छ, के दम पुगिरहेको छैन कुनै, लाइक पनि छैन, भ्युज पनि छैन, के हो कि अब केही समय ब्रेक गर्नु पर्ला जस्तो छ के अनि अब खै मिहिनेत गरेर भिडियो हालेर मात्र पनि भएन। ल है त साथी हो, ल तपाईँहरूको कमेन्ट यसो भिडियोमा गर्नुहोस्, मैले देखेर मैले भ्याएअनुसार म तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनेछु। ल